सीटी बजाना बंद करो।
तो फिर क्या बजाएं?
जब रणवीर सिंहसँग डन फिल्मको कन्ट्रोभर्सी चल्यो नि, त्यसपछि मलाई फरहान अख्तर मन पर्न छोडेको थियो, तर आजबाट फेरि मन पर्न थाल्यो है। किन मन पर्यो भन्ने कुरा म अगाडिको भिडियोमा भन्नेछु। Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूमध्ये 90% दर्शकले हेरेको र सबैलाई मन परेको सिरिज मिर्जापुरको फिल्म आउँदैछ, जसको टिजर यति बेला युट्युबमा ड्रप भइसकेको छ र मैले यो टिजरलाई हेरि पनि सकेँ। आउनुहोस्, यो टिजर कस्तो छ त, यसको बारेमा कुरा गरौँ। मिर्जापुर the film Farhan अख्तरको production company Excel इन्टरटेनमेन्टबाट यही भदौ 19 अर्थात् सेप्टेम्बर 4बाट हलहरूमा रिलिज हुँदैछ, जसको डिरेक्टर हुनुहुन्छ गुरमित सिंह।
मिर्जापुर के क्या हाल है अभी? एक हुआ, दो हुआ?
नहीं, we've just finished the film.
तपाईँहरू सबैलाई थाहा नै छ, यसको अलरेडी 3वटा सिजन आइसक्यो। पहिलो सिजन 2018 सालमा आएको थियो, दोस्रो सिजन 2020 सालमा र तेस्रो सिजन 2024 सालमा आएको थियो र यो सबै सिजनले दर्शकहरूको मन पनि जितेको थियो। र अब फेरि हामीले एकपल्टक मुन्ना भैया, गुड्डु पण्डित, कालीन भैया, बब्लु पण्डित जस्ता क्यारेक्टरलाई फेरि एक्सपिरियन्स गर्न पाउने भएका छौँ, त्यो पनि ठुलो पर्दामा। यो मिर्जापुर द फिल्मको राइटर डिरेक्टर सेम छ र टिजर हेर्दा यसको कथा र टाइमलाइन पनि सेम छ जस्तो छ र टिजरमा देखिएका पुराना र नयाँ कलाकारको काम पनि दमदार होला जस्तो छ। मलाई त साँच्चै नोस्टाल्जिक बनायो। र तपाईँहरूलाई थाहा नै छ होला हिन्दी सिरिजहरूमा मिर्जापुरको फ्यानबेस कुन लेभलको छ भनेर, र यसको फ्यानहरू पनि लोयल छन्। त्यसैले यो फिल्म बक्स अफिसमा त बवाल नै चल्छ। स्पेसल्ली मलाई चाहिँ कालीन भैया, गुड्डु पण्डित, मुन्ना जस्ता क्यारेक्टरहरूको पुनरागमनले एकदमै धेरै एक्साइटेड बनाएको छ। यो फिल्मको कथा शक्ति, राजनीति र ग्याङस्टारको हुनेवाला देखिएको छ। मलाई लाग्छ यो फिल्म अरू हिन्दी फिल्महरूको दाँजोमा एकदमै फरक हुनेवाला छ। र एन्ड भोइलेन्स। मुन्ना भैयाको डायलग त तपाईँहरूलाई थाहा नै छ।
चाचा, चाचा, हो गया बस, थोड़ा रेस्ट कर लीजिए, वरना रेस्ट इन पीस हो जाएंगे।
र हामी यो टिजरलाई नेपाल सिनेभाइब्सको तर्फबाट 4 स्टार रेटिङ दिन चाहन्छौँ। अनि के तपाईँहरू पनि मिर्जापुर द फिल्मको लागि एक्साइटेड हुनुहुन्छ? हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।